के भो? के भो?
सर, फ्यान बेल्ट छिन्नेछ।
स्पेयर छैन?
सर, फ्यान बेल्टको स्पेयर हुँदैन, टायरको मात्रै हुन्छ।
ओहो, मलाई मिटिङमा जान लेट हुन्छ, अब के गर्ने? ठिक छ, म मिस्त्री पठाइन्छु होइन, गाडी बनाएर आउनु, म बसमा जान्छु।
हुन्छ। हस् सर।
जाउँ गुरुजी जाउँ। ल सबैजना भाडा ठिक पार्नु त, ल भाडा ठिक पार्नु है। खोइ दाइ अलिकति छोड्नु त। ल यताबाट पनि दिनुहोस् त। हो दाइ खोइ ल्याउनुहोस् त। हो बहिनी तपाईँ पनि दिनुहोस्। कहाँसम्म जाने हो? भाडा पाए हुन्थ्यो।
ऊ मेरो श्रीमती, उसँग माग न।
तपाईँको श्रीमती को?
ऊ
ओ मिस्टर, कसलाई श्रीमती भनेको? चिन्नु नजान्नु अर्कोलाई श्रीमती भन्दो रहेछ। के खालको मान्छे हो?
के भो बहिनी, के भो?
हेर्नु न दाइ, चिन्नु नजान्नु यत्तिकै श्रीमती भन्दो रहेछ अरूलाई।
ओ मिस्टर, के हो? राम्रो केटी देख्नै नहुने।
होइन के दाजु, ऊ मेरो श्रीमती नै हो। अघि मसँग घरबाट निस्किँदा सानो झगडा परेको थियो, अहिलेसम्म रिसाइरहेकी छे। भइगयो त, सरी। अघि मैले राख्न दिएको पर्सबाट पैसा देऊ न।
पर्स? कुन पर्स राख्न दिएको थियो र तिमीले मलाई?
ह्यात तेरिका, मान्छेहरूको अगाडि बेइज्जत नगर न। अघि मैले राख्न दिएको होइन, तिम्रो ह्यान्डब्यागभित्र छ, हेर त।
सानतिनो कुरामा झगडा पऱ्यो भन्दैमा आफ्नो लोग्नेलाई चिन्दिनँ भन्नु त भएन नि।
त्यही त भने।
केटी जिस्कायो भनेर झन्डै पिटाइ खानुभएको।
कस्तै खालकी महिला रहेछिन्, आफ्नै लोग्नेलाई पनि चिन्दिन भनेर बेइज्जत गर्न खोज्ने।
खै मैले त यस्तो नारी देखेकै थिएन।
ल दाजुहरू भाडा पाउनु। ओ तेलकोट झर्नुहोस् है। जाउँ जाउँ गुरुजी।
हेलो, एक्सक्युज मी, हेर्दा त राम्री पनि देखिन्छौ, पढे लेखेकी जस्ती पनि छेउ, फेरि यो के गरे यस्तो?
ठिक भन्नुभयो तपाईँले, म ग्रेजुएट हुँ। सरकारी जब गर्न गयो मेरो पहुँच नै पुग्दैन। प्राइभेटमा गयो भने कम्प्रोमाइज गर्नुपर्ने। आफ्नो शरीर बेचेर खानुभन्दा बरु चोरेर खानु बेस्ट लाग्यो। आजैबाट चोरेकी थिएँ तर आजै पक्रिएँ। By the way, I am sorry.
जे होस्, चोरी गरेर राम्रो गर्यौ। लियो मेरो कार्ड, मलाई अफिसमा भेट्नु।
Thank you.
Taxi.